नमस्ते नमस्ते। हल्का रमाइलो सुटिङमा लमजुङ माझीगाउँमा छौँ र आज एक दिन फुर्सदको दिन, हामी चाहिँ फुर्सदको सदुपयोग गरेर तिनजना दाजुभाइ हामी घुम्न गइरहेका छौँ टक्क कुवा भन्ने ठाउँमा, डाँडोमा। हामी अहिले धेरै माथि हाइटमा आइसक्नुहुन्छ। कृष्ण दाई, उतापट्टि नारायण भाइ।
हेलो हेलो, हामी गर्मी छल्न जान लागेको।
यो चाहिँ गर्मी छल्नको लागि हामी बेसीबाट टपमा जाँदैछौँ लेकमा। जसरी जाडो छल्न साइबेरियाका चराहरू नेपाल आउने गर्छन्, त्यसै गरी हामी पनि गर्मी छल्न बेसीबाट लेकमा जाँदैछौँ।
डाँडामा
गइसकेपछि हामी त्यहाँको माहौल देखाउनेछौँ तपाईँहरूलाई। टक्क लाएर उज्जवल खड्का युट्युब च्यानल कतिजनाले सब्सक्राइब गर्नु भएको छ, सब्सक्राइब गर्न बाँकी हुनेहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ भ्लगहरू आउँछ त्यसमा चाहिँ।
माथि गर्मी हुन्छ क्या? यहाँ सालघारी छ क्या हो?
पुरै सालघारी बनबनै जाने अब।
कटेर जाने सालघारी? हामी त सालघारीको छेउछाउमा त गर्मी त बहुत हुन्छ नि।
सालगारीको छेउछेउमा एकदमै गर्मी, सालगारीमा गर्मी नहुने कुरै भएन। साल आफैमा तातो चिज हो, सालगारीमा गर्मी हुन्छ।
सालको पानी
माछीले खाने पिरसित
पिरसित जाने कि नजाने।
गर्मी हुनु सालगारीमा स्वाभाविकै हो। त्यही गर्मी छल्न भनेर हिँडेका छौँ हामी। डाँडोको त्यो बतासको
यस्तो गर्मीमा म ज्याकेट लाएर हिँड्दैछु, पातलो देखिन्छ भनेर के यो चाहिँ
डिप्रेसन,
डिप्रेसन।
त्यो डिप्रेसनमा भएर होला।
पातलो देखिन्छ भनेर। सरङकोटको डाँडैमा आऊ बसारैमा,
आऊ बसारैमा
त्यति हो, आउने अरू आउने।
हामीलाई पनि त्यति नै हो, हामी पनि हराएको।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
बतासे चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास। देउरालीमा बतास नचलेर के फिल्म चल्छ भाइ? बतासै हो चल्यो देउरालीमा।
डिप्रेसन।
डिप्रेसन। अब तिमीहरू चाहिँ पहिला पहिला श्रीकृष्ण भन्थ्यो होला होइन, हामी चाहिँ कृष्ण दाई भन्छ होइन।
किन्दै भन्छ कृष्ण दाइ,
कृष्ण दाई चाहिँ ट्याप स्याप गोटी सोटी सबै खाने होइन। कृष्ण दाईले चाहिँ अब बालासाला मालासाला घडी घडी सडी केही लाउनु हुन्न, किनकि उहाँहरूले चाहिँ सब बेचेर ट्याप स्याप खाने होइन, ट्याप स्याप खाने होइन।
बाटो देख्दैन। देखाउने खसी खुवाउने फर्सी,
देखाउने खसी खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो भयो क्या।
यो पनि हिट हुने भयो यहाँ सब
हिट हो त्यो। अनि
देखाउने खसी खुवाउने फर्सी, त्यही पनि फर्सी।
खुवाउने फर्सी त्यही पनि पर्सी। अलिकति हामी अफरोडमा दुःख गर्दैछौँ।
हलियो हलियो मुनि मुनि आए
यहाँ बाख्रा हेर्न कार
अहिले चाहिँ हामीले कच्ची बाटो सकाएर पिच बाटोमा प्रवेश गऱ्यौँ।
ल हेर, बिच बाटो सकेर कति
तपाईँले त्यस्तो नै आउँछ उल्था गर्न।
टक्क लाएर साल
फाइनल्ली हामी डेस्टिनेसनमा आइसकेका छौँ र हाम्रो डेस्टिनेसन एकदमै टपमा छ। यो माथि पार्क हो।
माथि पार्क हुँदै।
टाढा गाउँका साना घरहरू, धुवासँग उठेका मिठा रहरहरू, बारीका काला सुनझैँ चम्के, हावासँग सपना पनि नाचे।
त्यतिखेर हामी चाहिँ खोलामा वाइल्ड स्विमिङ गरेर दिउँसोको 4 बजे घर फर्किँदैछौँ। बिहान 12 बजे हिँडेको। फुल इन्टरटेनमेन्ट, फुल रमाइलो। यतापट्टि हाम्रो दादा, लाइटको दादा, यतापट्टि हाम्रो किचनको दिदी हुनुहुन्छ।
बत्ती पनि के हो थाहा छैन होइन।
यतापट्टि हाम्रो किचनको मिठो पकाएर खुवाउने हामीलाई उहाँको छोरो निश्चल हुनुहुन्छ। निश्चल, के आएको, के आएको?
किचन हेल्पर भन्न भाइ, किचन हेल्पर हुन्छ हाम्रो दाइ,
नारायण भाइ, के छ बाबु?
हेलो दादा, एकदम ठिक छ।
यतापट्टि हाम्रो गणेश सर गुरुजी, यतापट्टि निर्मला दिदी।
चालक दाइ एकदम हेल्पफुल चालक भन्ने होइन, हाम्रो चालक चाहिँ भने एकदमै आदरणीय दादा।
फुल रमाइलो गरेर हामी चाहिँ माझी गाउँ लमजुङ हाम्रो हल्का रमाइलो र जुटे सेटमा जाँदैछौँ।